धन्यवाद उद्घोषकज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं साहित्य अनुरागी मित्र बन्धुहरू। नेपाली भाषामा लोक भाषा भन्ने हामीले हजुरहरूलाई बोलायौँ अनि हामीले सुनाउने नि हजुरहरूलाई सुनायौँ, हजुरहरूले पनि हामीलाई सुनाउनु भयो। यो सबै सुनाइ चाहिँ एक ठाउँमा ल्याउँदाखेरि जे जस्तो बनायौँ त्यसले केही न केही ज्ञान दिएको छ र नयाँ पुरानो आज मिश्रण भएको छ। यसरी नै मिश्रण हुँदैछौँ र आज जे जति यहाँहरूले वाचन गर्नुभयो उत्कृष्ट विशेष खालको र सिक्ने र सिकाउने कुराहरूमा केन्द्रित रहेर चाहिँ सुनाउनु भयो। हामीले पनि, मैले चाहिँ सुनाउन बाँकी छ, सुन्नुभयो। यहाँहरूलाई हामीले आमन्त्रण गरेर ल्याएपछि यहाँहरूले जे जे कुराहरू दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम अन्तिम अवस्थामा मेरो चाहिँ पालो भनेको धन्यवाद हो। यहाँहरूलाई मैले धन्यवाद टक्र्याएँ र यो छोटोमै म एउटा गीत गराउँछु। यहाँ हाम्रो उद्घोषकज्यूले पनि छोटो भन्नुभएको छ। यो गीत गायो भने, लयमा गायो भने लामो हुन्छ, यो छोटो। बुझाउँ अब साँचो, यो 66 सालमा लेखेको छ। मेरो कोशी गण्डकीमा तिर्खा बग्छ पानी, गर्व गर्ने सुक्खा छाती पिउने भाग्यमा। मेरो कोशी गण्डकीमा तिर्खा बग्छ पानी, गर्व गर्ने सुक्खा छाती पिउने भाग्यमा नि, बल्झाउने कहिले मेची कहिले पश्चिम सुस्ता, बिना आधार बोलिदिने तिनै होलान् उस्ता। मेची काली मात्र होइन हाम्रै काला पानी, बाँध बाँधी डुबाउने बस्ती जान जानी। भेल बाढी नदी बढ्दा जङ्गे पिलर बग्यो, बाटो खन्दा ढिस्को लड्यो सीमा रेखा नाग्यो। गोप्य सन्धि निजी शक्ति के के गरे अरे, यति यता थिचो उता उचो गरिदिए। कहिलेसम्म कुर्नुहोला हाम्रो पक्ष बोल्ने, यथार्थका ज्वाला बोकी पहिचान खोल्ने, मौसम हेरी बोली फेर्ने सधैँ हुन्छ काँचो, निस्वार्थ र देशभक्तलाई बुझाउँ अब साँचो। मौसम हेरी बोली फेर्ने सधैँ हुन्छ काँचो, निस्वार्थ र देशभक्तलाई बुझाउँ अब साँचो।